नमस्ते, गुड मर्निङ सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई आज 143औँ दिनमा फेरि पनि स्वागत छ। दर्शकबिन, यो हाम्रो त्रिवि क्रिकेट मैदानमा ढलान सम्पन्न 1 नम्बरको प्यारापिटको ब्लक, जुन यसमा सुरुमा चाहिँ रेलिङको काम भइरहेको थियो भने त्यो रेलिङ सँगसँगै खेलप्रेमी दर्शकबिन यसमा चाहिँ कुर्सी राख्ने कामले निकै नै तीव्रता लिइसकेको र अब यो त्रिवि क्रिकेट मैदानमा सबैभन्दा धेरै काम भनेको कुर्सीकै भएको कारणले गर्दा चाहिँ कुर्सी राख्ने काम चाहिँ निकै अगाडि बढाइसकेको र यताबाट चाहिँ कुर्सीहरू भरिभराउ हुन थालिसकेको छ भने उतापट्टिको यो बिचतिरको यो गोलाकारमा रहेको ब्लकहरूदेखि लिएर कुर्सीहरू चाहिँ निकै नै जडान भइसकेको छ भने अब आजदेखि चाहिँ माथिल्लो फेजमा पनि कुर्सी राख्ने भन्ने जानकारी हिजो नै आइसकेको छ भने अस्ति ढलान सम्पन्न यो ब्लकमा पनि आजदेखि कुर्सीको काम अगाडि बढ्नेछ। एकदमै मनमोहन र आकर्षक दृश्य देखिएको यो त्रिवि जडान पछिको यो हाम्रो ढलान सम्पन्न प्यारापिट, जुन यसमा अहिले धेरैभन्दा धेरै कुर्सीहरू चाहिँ खैरो र पहेँलो कलरको छ भने दर्शकबिन, अनि रातो सेतो कलरको चाहिँ अलि थोरै मात्रामा देखिन्छ भने निलो कलर अझै पनि निकाल्ने कि ननिकाल्ने भन्नेमा अझै पनि टुङ्गो लागेको छैन। अलिकति धेरै भए 30-40वटा पिस चाहिँ भित्र आएको छ भने बाँकी आउन बाँकी छ भने त्यो कहिले आउने र कहिले जोड्ने भन्ने कुरा चाहिँ अझै पनि टुङ्गो लागेको छैन भने अहिले कुर्सीहरूले निकै नै यता गोलाकार भागदेखि चाहिँ अन्तिमसम्मको यो ढलानसम्म नै प्यारापिटमा चाहिँ निकै कुर्सीमय देखिएको यो त्रिवि क्रिकेट मैदानको सुन्दर आकर्षक दृश्य। साथसाथै दर्शकबिन, यो हाम्रो ढलान सम्पन्न यानि कि 4-5 दिन अगाडि ढलान सम्पन्न यो ब्लक हो भने यसमा चाहिँ हिजो सरसफाइको काम सकिएसँगै यता तपाईँहरूले देख्न सक्नुहुन्छ यो बिचमा रेलिङको काम पनि सकेसँगै अब यसमा चाहिँ आजदेखि कुर्सी राख्ने काम सुरु हुन्छ भने बिचमा रेलिङ र यतातिर साइडमा रेलिङको काम पनि सँगसँगै हुने देखिन्छ। आज यो भागमा चाहिँ आजदेखि कुर्सी जडान गर्ने जानकारी आएको छ हिजो नै भने अब यसको साथसाथै यी ब्लकतिर फेरि सम्पूर्ण क्रिकेट प्रेमी साथीहरूलाई एकचोटि ध्यान केन्द्रित गर्न चाहे मैले। यो यी ब्लकमा पनि कुर्सी राख्नुको लागि सरसफाइको काम सँगसँगै चिल्ल्याउने र ड्रिलिङको काम चाहिँ हिजोदेखि अगाडि बढिसकेको छ भने अब एफ र ईमा चाहिँ सँगसँगै कुर्सी राखिनेछ भने त्यसपछि डी ब्लक पनि ढलान सम्पन्न अस्ति नै भइसकेको र फर्मा फ्रेमहरू पनि निकालिसकेसँगै त्यसमा पनि सरसफाइको काम र रेलिङको काम चाहिँ अगाडि बढिसकेको छ भने यो तिनवटा ब्लकमा चाहिँ अब ढकमकको कुर्सीहरू बस्ने काम आजैदेखि नै सुरु हुन्छ भने यो बिचबाट चाहिँ रेलिङ पनि निकै नै जोडिसकेको हिजो नै सम्पन्न भइसकेको छ। एफदेखि डी ब्लकसम्म रेलिङ बिचमा राखिसकेको साथसाथै सरसफाइको काम पनि अगाडि बढेसँगै दर्शकबिन अब कुर्सी पनि यो तिनवटा ब्लकमा पनि जडान भएको भोलिसम्म पर्सिसम्ममा जडान कम्प्लिट भएको देख्न सक्छौँ यो ढलान सम्पन्न एफ, ई र डीमा। साथै दर्शकबिन एकचोटि फेरि मैले सी ब्लकतिर लान चाहे सम्पूर्ण साथीहरूलाई। सी ब्लकमा चाहिँ डन्डी बाँधिसकेसँगै यहाँ छेउबाट मुन्नीपट्टिबाट तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा प्यारापिटको आकार लिइसकेको छ। एउटा डन्डी र डन्डी बाँधेर प्यारापिटको आकार लिएको छ भने त्यसमा अब फर्मा फ्रेम पनि सँगसँगै राख्नुको लागि फर्मा फ्रेम पनि साइडमा ओसारिसकेको राखिसकेको छ भने आजदेखि त्यहाँ डन्डीले प्यारापिटको आकार सँगसँगै फर्मा फ्रेम राख्ने काम पनि सँगसँगै सुरु हुन्छ भने सम्भवतः दर्शकबिन आज मौसमले साथ दिएको खण्डमा आज राति चाहिँ यो भाग पनि ढलान हुने भन्ने जानकारी आएको छ भने त्यो हेरौँ सी ब्लक। खेलप्रेमी दर्शकबिन, जुन यो बिचको भाग छ यो टावर भनेको यही टावरलाई यो टावरको भाग बिचमा ग्याप भयो, टावरको भाग भनेको यही टावरको हो, यही रुखहरू हो। यसमा चाहिँ अहिले मैले धेरैचोटि यो भागको बारेमा धेरैचोटि भिडियो बनाइसकेँ, धेरैचोटि जानकारी गराइसकेँ भने फेरि आज पनि मैले भन्न चाहे यो भागमा अहिले केही पनि हुने छैन दर्शकबिन, यत्तिकै हुनेछ। यो सेकेन्ड टेन्डरमा चाहिँ जुन यो टावरवाला भनेको यो घर छ अनि यो बाहिर रुखहरू छ पहिलाको यो 3-4वटा रुखहरू, यसमा चाहिँ अब सेकेन्ड टेन्डरमा चाहिँ भिआइपी जोन हुने भएको कारणले गर्दा अहिले चाहिँ यो भाग यत्तिकै रहनेछ, केही पनि हुने छैन, जस्ताको त्यस्तै हुनेछ भने यो टावरको मुनि जुन यो टोयलेट थियो पहिला, अहिले पनि त्यो टोयलेटै छ र अबको एनपिएलमा हामी यही टोयलेट युज गर्छौँ यतातिरको लागि भने अहिलेको योजनामा जुन यो निर्माण भइरहेको अहिलेको योजनामा छ, यो योजनामा टोयलेट बनाउने कुनै पनि यो योजनाभित्र परेको छैन भने अब क्यानले चाहिँ छुट्टै बनाएको खण्डमा त्यो चाहिँ फरक पाटो। दर्शकबिन, यो हाम्रो ब्लक ए, ब्लक एमा चाहिँ यसरी सरिया सिमेन्ट बाँधेर एउटा बिम बनाएको छ भने यो डन्डी र सरिया बाँधेर राखेको बिममा चाहिँ अब फर्मा फ्रेमहरू राखेर यसरी सबै भागमा राखिसकेपछि अनि बिम ढलान हुनेछ भने त्यो बिम ढलानपछि यसमा फेरि माटो भरिनेछ बिचको यो बाक्सहरूमा, यो जुन खाका खाका छ यसमा भने त्यो माटो भरिसकेपछि दर्शकबिन यसलाई मंकी जम्परले एउटा लेबलिङ गरिसकेपछि अनि त्यसपछि चाहिँ सोलिङ ढलान हुनेछ, इँटा लगाएर सोलिङ ढलान हुनेछ भने त्यो सोलिङ ढलान भइसकेपछि अनि हाम्रो बी र सीमा जस्तै डन्डी बाँध्ने काम अगाडि बढ्नेछ र त्यो डन्डीले एउटा प्यारापिटको आकार लिनेछ। त्यो डन्डीले प्यारापिटको आकार लिएसँगै दर्शकबिन फर्मा फ्रेमहरू सेट गरिसकेपछि हाम्रो अन्तिम ढलान हुनेछ भने अब ढलान हुन बाँकी तिनवटा ब्लक, त्यसमा पनि मेन भनेको ए ब्लक, जुन बी र सी ब्लक चाहिँ ढलानको लागि अब यो आज बिहिबार भनेपछि यो हप्ताभित्रमा शनिबारभित्रमा चाहिँ यो बी र सीले पनि ढलानमा पूर्णता पाउनु छ भने दर्शकबिन त्यसपछि हामीसँग ढलान हुन एउटा मात्र ब्लक हो त्यो ए। अब ढलानको काम सकिएसँगै फिनिसिङको काम सँगसँगै सकिएसँगै दर्शकबिन अब त्रिवी क्रिकेट मैदानमा दिनहुँ दिनभरि बिहानदेखि साँझसम्म रातिसम्म अब काम बाँकी भनेको कुर्सी जडानको हो, जो त्यसमा पनि कुर्सी जडानमा पनि तपाईँहरूले यहाँ देखिरहेको ढलान सम्पन्न ब्लकमा चाहिँ कुर्सीहरू ढकमक्कै राखिसकेको अवस्था छ। यो भागमा पनि सर्लक्कै कुर्सीहरू जडान भइसकेको छ भने अब माथिल्लो भागको यानि कि 2 नम्बर ब्लकमा ब्लक एफबाट चाहिँ आज कुर्सी राख्ने काम सुरु हुनुको लागि त्यतातिर चाहिँ सरसफाइको काम फिनिसिङको काम भइसकेसँगै अब कुर्सीमै देखिनेछ यो त्रिवी क्रिकेट मैदान। र फेरि मैले एकचोटि यो डी र ई र एफको बारेमा आजदेखि कुर्सी राख्ने जानकारी गराएसँगै अब आएँ म यता सी र बीमा। सी र बीमा दर्शकबिन सीमा चाहिँ अब डन्डी बाँध्ने कामले प्याराफिटको आकार लिइसकेको र फर्मा फ्रेमहरू पनि आजदेखि सँगसँगै राख्ने जानकारी आइसकेको छ भने त्यो सँगसँगै अब बीमा पनि सीमा पनि सँगै ढलान हुन्छ भने ए को काम चाहिँ अन्तिममा फिनिसिङ भएसँगै ढलानको काम पनि फिनिसिङ हुनेछ। दर्शकबिन यो हाम्रो इस्ट जोनतिरको प्याराफिटको भाग जुन इस्ट जोन यानि कि भिआइपी जोन जे भने पनि अहिले यसमा धेरैभन्दा धेरै तीव्रता देखिएको भनेको कुर्सी जडानभन्दा पनि आज चाहिँ यसमा धेरैभन्दा धेरै तीव्रता देखिएको रेलिङको काममा छ। यो रेलिङको काम चाहिँ जुन हाम्रो यो कुर्सी राखेको भागको बिचबिचमा तपाईँहरूले यो देखिरहेको यो रेलिङको पाइपहरू राखेको छ, यो भागमा पनि रेलिङको काम भए सँगसँगै यो बिचमा पनि, यो बिच भागमा पनि, यो भर्याङको बिचमा पनि अगाडिपट्टि र माथिपट्टि बिचमा भनौँ, अब यसमा पनि रेलिङको कामले नै तीव्रता लिएको देख्न सकिन्छ भने माथिपट्टि पनि कुर्सी जति पहिला थियो त्यति नै राखेको छ भने अहिले त्यसमा कुनै चेन्जेस आएको छैन कुर्सी जडानमा भने यतातिर पनि जुन पहिला राखेको कुर्सीहरू थियो त्यही छ भने यसमा एकदमै नयाँ देखिएको भनेको अन्तिममा यो रेलिङ फिनिसिङ हुँदै गइरहेको छ भने हाम्रो यो ढलान सम्पन्न यो इस्ट जोनतिरको पनि ए ब्लकमा चाहिँ रेलिङको काम सम्पन्न भइसकेको छ भने बी ब्लकमा पनि रेलिङको काम अगाडि बढेसँगै यो अहिले रेलिङमै देखिएको यो इस्ट जोन यानि कि भिआइपी जोनतिरको प्यारापिट, यो हो इस्ट जोनको पछाडिपट्टिको भाग जुन दर्शकबिन यसमा चाहिँ अहिले यो बम्बोद्वारा चाहिँ खट बाँध्ने काम भइरहेको छ भने यो ढलान सम्पन्न यो इस्ट जोनतिरको ए ब्लक जुन ए ब्लक थियो यसमा चाहिँ खट बाँध्ने काम चाहिँ सुरु भइरहेको छ भने यो सँगसँगै सेकेन्ड ब्लकमा चाहिँ त्यसको फर्मा फ्रेम र सो फर्मा फ्रेमहरू टेकाहरू निकाल्ने काम भइरहेको छ भने त्यो आज निकालिसकेसँगै त्यो भागमा पनि यसरी बम्बोको खटहरू बाँध्ने काम हुनेछ भने अनि यो चाहिँ ए ब्लक हो र उतापट्टिको बी ब्लक हो भने अनि यसको काम पनि फिनिसिङको काम सँगसँगै अगाडि बढ्नेछ दर्शकबिन। यसमा चाहिँ यो जुन यो भागमा चाहिँ अब सटरहरू निकालेर यो पछाडि कफी सपहरू, जर्सी पसलहरू, अब यस्तो पसलहरू राख्ने, गिफ्टको पसलहरू राख्ने भन्ने जानकारी आएको छ। यो गर्ने हो भने यो पछाडिपट्टिबाट चाहिँ झनै आकर्षित एउटा मल जस्तो नै देखिनेछ। एउटा मल एकदमै जेन्टल भिआइपी मल जस्तो देखिन्छ। यो सर्लक्कै यस्तो गोलाकारमा आएको यो भागले चाहिँ एकदमै झन् सुन्दर आकर्षक दृश्य दिनेछ। यो फिनिसिङ भइसकेपछि यहाँ सपहरू बसिसकेको अवस्थामा बिहानैदेखि आफ्नो डिपार्टको काम एकदमै मेहनत र एकदमै तीव्र र रफ्तारमा गरिरहेको यो त्रिवि क्रिकेट मैदानको पौरखी हातहरूलाई हामीले सम्मान, उच्च सम्मान र धेरै धेरै माया दिनैपर्छ भने यो डिपार्ट चाहिँ डन्डी बाँध्ने, डन्डी बङ्काउने, डन्डीको साँचो बनाउने डिपार्ट हो भने यो डिपार्टमा पनि बिहानैदेखि काम भइरहेको देख्न सकिन्छ। दर्शकवृन्द, एकदमै डन्डी नै डन्डी। यो चाहिँ बाहिरतिरबाट अब डन्डी कलेक्सन गर्ने काम पनि भइसकेको छ। यो काम गरिरहेको भागबाट यसरी काम नलागेको डन्डीहरू निकाल्ने, जम्मा गर्ने काम चाहिँ फिनिसिङतिर गएको भएको कारणले गर्दा साइड साइडबाट डन्डीहरू कलेक्सन गर्ने काम पनि सँगसँगै भइरहेको छ। दर्शकवृन्द, जुन हाम्रो यो बी, सी र ए ब्लक थियो त्यसको चाहिँ साइडतिरको यो बिम यानि कि पाइलिङ बिम ढलान चाहिँ हिजो भएको थियो भने अलिकति चाहिँ अब मालहरू नुपेको भएको कारणले गर्दा यसमा 2 मिटर जति मात्र बाँकी छ भने अरू सबै चाहिँ यता यो पनि ढलान सम्पन्न भइसकेको छ। यो ढलान सम्पन्न भइसके सँगसँगै दर्शकवृन्द यता बिम बाँध्ने, रडहरू राख्ने, बाँध्ने, फर्मा फ्रेमहरू राख्ने सबै काम चाहिँ सँगसँगै गएको देख्न सकिन्छ भने अहिले चाहिँ काम एकदमै तीव्र गतिमा गएसँगै कामले एउटा छुट्टै रफ्तार लिएको देख्न सकिन्छ। अब हामीसँग भनेको तिनवटा मात्र ब्लक बाँकी हो। ढलान सम्पन्न हुन तिनवटा ब्लक हो भने त्यसमा पनि सी र बी चाहिँ ढलानको लागि अब निकै अगाडि बढिसकेको अवस्थामा छ भने दर्शकवृन्द त्यसपछि ए मात्र ब्लक बाँकी रहनेछ, जुन ए ब्लक चाहिँ धेरै टाइम लाग्ने छैन, सबै जनशक्ति एमै खटिएपछि त्यो पनि काम चाहिँ चाँडै नै सकिनेछ भने अहिले एकदमै रफ्तारमा गइरहेको यो दुईटा ब्लक बी र सी जुन डन्डी बाँध्ने कामले एकदमै रफ्तार लिएसँगै यता प्याराफिटको आकारले पनि रफ्तार लिइसकेको यो सी ब्लक फर्मा फ्रेमहरू पनि साइडमा आइसकेसँगै कामले एउटा छुट्टै रौनक र तीव्रता दिएसँगै दर्शकवृन्द अब चारैतिरबाट काम चाहिँ सकिँदै आइसकेको छ भने कामदारको सङ्ख्या पनि त्यही भएर घटाउँदै गइरहेको छ। अब यो तिनटै ब्लकमा डन्डी बाँध्ने काम सकिसकेपछि यो डन्डी बाँध्ने कामदारहरू पनि यताबाट बिदा हुनेछ भने त्यसपछि ढलान हुनेछ र ढलान पनि सकिएसँगै अनि कामदार पनि यताबाट निस्किने र बिदाई हुनेछ भने त्यसपछि कुर्सी जडानको टिम मात्र बाँकी रहनेछ। दर्शकवृन्द, यो हिजो हाम्रो ढलान सम्पन्न पावर हाउस हिजो रातिदेखि राति 8:30 9 बजेदेखि सुरु भएको यो ढलान राति नै समापन भएको छ भने राति 11-12 बजेसम्ममा यो पावर हाउसले ढलानमा पूर्णता पाएको छ, एक स्टेप ढलानमा नै। अब दर्शकवृन्द, जुन यो बिचमा माटो देखिरहेको भाग छ, यो माटोको भागमा पनि अब यो माटोको लेभलिङ गरिसकेपछि यसपछि अनि यसमा पनि इँटा लगाएर अनि फेरि ढलान हुनेछ भने हिजो एक लट ढलान राति समापन भइसकेको यो त्रिवि क्रिकेट मैदानको निर्माणाधीन पावर हाउस। साथसाथै फेरि पनि मैले सम्पूर्ण दर्शकवृन्दहरूलाई जानकारी गराउन चाहे, यो फ्लड लाइटको हाइमास्ट पोल जडानको लागि काम अघि बढिसकेको छ भने त्यसको लागि आज क्रेन आइपुग्ने र त्यो क्रेन आइसकेपछि अनि फेरि ढलान पनि सँगसँगै र हाइमास्ट पोल जडान पनि सँगसँगै हुने देखिन्छ। यो फ्लड लाइट सम्बन्धीको आजको अपडेट। र एउटा काम सम्पन्न भएको जुन चाहिँ हरेक फाउन्डेसनबाट केबललाई अन्डरग्राउन्ड गरेर यसरी यो पावर हाउससम्म चाहिँ जोडिसकेको, निकालिसकेको छ भने अब बाँकी भनेको यो पावर हाउस बनाउने, यानि कि पावर हाउस, पावर स्टेसन र यहाँबाट चाहिँ जेनेरेटर पनि राखेर पावर हाउसको काम सबै यतैबाट जेनेरेटर अथवा बिजुलीको माध्यमबाट अब पावर दिने काम चाहिँ यो स्टेसनबाट हुनेछ। दर्शकवृन्द, एकचोटि फेरि यो पावर स्टेसन ढलान सम्पन्न सँगसँगै यतातिर यो हाम्रो फ्लड लाइटको फाउन्डेसनतिर जाउँ साथीहरू। फ्लड लाइटको फाउन्डेसन चाहिँ हरेक फाउन्डेसनबाट पाइपलाई अन्डरग्राउन्ड गरेर त्यो पाइपभित्र चाहिँ केबल राखेर अन्डरग्राउन्ड गर्ने काम समापन भएसँगै अहिले चाहिँ दर्शकवृन्द अब चासो भनेको हामी सबैजनाको चासो भनेको फ्लड लाइटको हाइमास्ट पोल जडानको, जुन यो फ्लड लाइटको हाइमास्ट पोल जडानको लागि पनि आज चाहिँ क्रेन हाम्रो त्रिवि क्रिकेट मैदानमा आइपुग्नेछ भने भोलिदेखि सम्भवतः आज त अब टाइम भयो भने आज नभए भोलिदेखि चाहिँ यो जडानको काम पनि अगाडि बढ्नेछ। दर्शकवृन्द, जुन यो हाइमास्ट पोल राखिएको फाउन्डेसनको छेउछेउको भाग छ, यसमा चाहिँ अब यो बाटो बन्ने भएको कारणले गर्दा अब यो जुन यो प्यारापिट बनाउने यो कम्पनी छ, यो कम्पनीको अधिकारभित्र यो बाटो पनि बनाउने पर्ने भएको कारणले गर्दा अब यतातिर ढलानको काम सँगसँगै कुर्सी राख्ने काम चाहिँ अब अन्तिमतिर ढलानको काम चाहिँ अब एक हप्ताभित्रमा सकिन्छ भने त्यो सकिएसँगै अनि एउटा टिम चाहिँ अब बाटो निर्माणतिर लाग्ने भएको कारणले गर्दा यो सबै भाग यो भागमा चाहिँ बाटो आउने भएको कारणले गर्दा चाहिँ यो कम्पनीले अब बाटो बनाउने भएर यो हाइमास्ट पोलहरू कि जडान गरिहाल्नु कि भने यो सुरक्षित ठाउँमा अब आफ्नो अधिकारभित्रको ठाउँमा सुरक्षित ठाउँमा चाहिँ सार्नु भनेर जानकारी दिएको भएको कारणले गर्दा यो जडानमा त्यही भएर पनि यो जडानको लागि चाहिँ काम एकदमै अगाडि बढिसकेको हो। दर्शकवृन्द, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण खेल प्रेमी क्रिकेट प्रेमी साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई सबैको दिन शुभ रहोस् भन्दै बिदा भए। जय देश, जय खेल।